हेलो नमस्ते गाइज, आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामी बनाउँदैछौँ एकदमै बडेम्यान काँक्राको चाहिँ खल्पी। छामीले चाहिँ एकदम मिठो खल्पी बनाउनुहुन्छ होइन, मैले चाहिँ अहिलेसम्म बनाएको छुइनँ, खान्छु मात्रै। मलाई एकदम मिठो लाग्छ यो खल्पी चाहिँ। छामाले कसरी खल्पी बनाउनुहुन्छ हेर्नुहोस् है, रेसिपी देखाउँछु किनकि एकदम मिठो हुन्छ क्या छामाले बनाएको खल्पी चाहिँ।
आज घाम लागेन।
आज तर मधुरो घाम लागेको छ, घाम चाहिँ मजाले लाग्नुपर्ने। यो चाहिँ लगभग 2 केजी छ है यो काँक्रा चाहिँ। धेरै बनायो भने पनि छिटो ऊ हुन्छ नि त, बिग्रिन्छ। अनि त्यही भएर एकैचोटि धेरै बनाउँदैनौँ हामी चाहिँ। बाहिर चाहिँ रातो भयो भने भित्र चाहिँ फेरि कस्तो अलिअलि हरियो रहेछ
यो त अझै अलिक हरियो रहेन अस्तिको चाहिँ, अस्तिको यस्तै थियो।
है। अस्ति पनि एउटा बनाएर खाइसक्यौँ है, अब यो अर्को। दसैँ आउनु लाग्दै खल्पीको अचार चाहिँ सबैलाई नै खानु मन लाग्छ होला, याद हुन्छ होला, बनाएर खाइरहेको नि मैले देखिरहेको हुन्छु। अब दसैँको बेलामा ठ्याक्क काँक्रा पनि पाक्छ नि त, अनि दसैँ स्पेसल खल्पी खाँदा हुन्छ। यो तल तल चाहिँ अलिक टुप्पी चाहिँ उ भएछ क्या, नराम्रो रहेछ है।
यो पहिल्यै नराम्रो, अर्को झन् नराम्रो
त्यो त टुप्पी काटेर फालिदिँदा नि हुन्छ होला है छामी।
हुन्छ। ए
फुपूले दालै पकाउनु भएको रहेनछ अनि तिम्रो सुप त पिनामा
म त
काँक्रा त
दाल पकाउनु रहेनछ।
सुप पातलो हुन्छ भनेर।
दाइलाई त फेरि पुग्दैन त फेरि।
बोटमा फेरेको
भर्खर यहाँ नुहाएको काँक्रालाई यहाँ टावलले चाहिँ यसको पानी पुछिदिँदैछौँ हामी चाहिँ, जाडो हुन्छ भनेर क्या हतार हतार नि बच्चालाई।
पुछिदिएको यसको है।
सुको सुको छ हामी। अब टक टके काटेर ए बिस्तारै।
अलिअलि केही हुँदैन,
कति दिन भइसक्यो कि काँक्रा लिएर राखेको, अनि सुकी पनि सक्यो होला है। खल्पी खानु भने कहाँ सजिलो छ र है। अब यसलाई काट्नु बित्तिकै घाम लाग्नुपर्छ, घाम भनेको बेला लागिदिँदैन, अनि त्यो कारणले गर्दाखेरि नि। खै त हामी कस्तो रहेछ, हो फ्रेस रहेछ, फ्रेस। ल मजाको, म त बिग्रेको छ कि बा जस्तो लागेको थियो,
एकदम राम्रै छ।
राम्रो रहेछ काँक्रा। गुदी जति यसको सर्लक्क निकाल्नुपर्छ। अब अलिक पछि दसैँमा कति धेरै काँक्रा हुन्छ अनि गाउँमा पाकेको, कति खाने खल्पी। तर काठमाडौँमा त पाकेको काँक्रा ठुल्ठुलो पाउनु नि गाह्रो छ के,
यो त कहाँको हो कुनि?
त्यो बिग्रेको जति चाहिँ फ्याल्दिनँ। खोइ कहाँबाट ल्याउँछ यत्रो यत्रो काँक्रा।
अस्ति त्यहाँ पर थियो साम्पान चोकमा हरियो
आज मधुरो घाम चाहिँ लागेको छ, मजाले चाहिँ सुक्नु पाउँदैन होला, तर ठिकै छ। म त यसलाई धेरै अमिलो बनाएर नि खाँदिनँ, आज लगायो भोलि खान्छु कि, त्यो धेरै अमिलो फलात्त भएको पनि मन पर्दैन। यसको मसलाहरू तयारी छ त छामी?
बनाउनु पर्छ।
म ए छैन बनाएको।
छैन, अस्तिको अलिकति उब्रेको छ।
तोरी त अस्ति ल्याएको गएर फेरि आइएमको मम्मी पनि ठ्याक्क जानु हुने रहेछ।
ए मिलबाट
तोरी आधी केजी भुटमासहरू, ऊ के अरे फापर हिजो होइन अस्ति
फेरि कालो भटमास ल्याउनु भयो क्या?
होइन सेतो, तर आधी केजी
ए ल, यसरी काट्नु पर्ने रहेछ। अब गुदी फाल्नु पर्यो, त्यसपछि यसलाई चाना बनाएर सुकाउनु पर्छ घाममा।
गुदी यहाँ भएर पानी भयो।
मिठो छ काँक्राको गुदी? कस्तो अमिलो छ?
हजुर।
खल्पीको चाना चाहिँ किन यसरी काटिन्छ होला भनेर सोध्छु क्या म। अब सबै अचारहरू बनाउँदाखेरिको चाना त भिन्दै हुन्छ नि त होइन, खल्पीको मात्रै भिन्दै अर्कै हुन्छ क्या। अनि म किन यस्तो हुन्छ होला भन्छ नि, खल्पी भन्नु साथ विशेष लाग्छ मलाई यो चाना कटाइ देखेर पनि। हामीले चाहिँ त्यस्तो ठुलो ठुलो चाना बनाउँदैन है, किनभने खानु पनि अप्ठ्यारो हुन्छ, सुक्नु पनि घाम छैन, त्यही भएर। अब त्यसलाई फेरि सानो बनाउने होइन छामे,
भरे सानो भइहाल्छ नि त्यो त।
अहिले नै काट्ने होइन र?
अहिले काटे पनि हुन्छ, भरे अस्ति पनि मैले लामो लामै थियो अनि उ गर्ने बेलामा चाहिँ लाउने बेलामा चाहिँ
अनि अहिले नै काट्यो भने अलिक छिटो सुक्थ्यो होला नि त।
काट्नु भएन।
छामीले चाना चाहिँ खास भने राम्रो काट्नुहुन्न है। म भए यो काँक्राको चाना यति राम्रो काट्थेँ होइन, यति तरकारीहरूको पनि त्यस्तै हुन्छ।
म त चानाहरू राम्रो काट्दिनँ जेको पनि,
मलाई चाहिँ फेरि चाना भनेपछि यस्तो राम्रो काट्नुपर्छ नि,
गल्ठ्याङ गुल्ठुङै।
तर फेरि हामीलाई यस्तो बनाउन आउँदैन, छामीलाई मात्रै आउँछ यस्तो अचार सचार खल्पीहरू बनाउनु चाहिँ। हामीलाई पहिले गाउँमा पनि बनाइदिनुहुन्थ्यो, कस्तो मिठो लाग्थ्यो के। चाना चाहिँ 12 थरीको भयो।
ए त्यो तेलमा लाएर खाने त हो, भरे मुत्दाखेरि बेच्ने भयो। अलिक हिलै रहेछ।
बेदा दिदीलाई पनि कति धेरै यो खल्पी मनपर्छ, अनि खल्पी भएको बेलामा सम्झिन्छु क्या। तिला दिदी चाहिँ यस्तो कुरामा खासै चासो खानु इच्छा नगर्ने,
बेला दिदी त्यो बिहामा लगाइदिनु भनेर लगाइदिएको, मिठो त मिठो थियो, खायो कि खाएन त्यतिकै।
गजाङ गुजुङ मान्छे के
बेला दिदीलाई त यस्तो त साह्रो मिठो लाग्छ।
साह्रै याद गर्नुहुन्छ।
आज त दुईजना दिदीहरूको छुट्टी भन्नुहुँदै थियो मम्मीले।
छुट्टी भन्दै हुनुहुन्थ्यो। अनि मामाले पनि यस्तो लगाउनु हुँदैन, हाम्रो मामाले अहिलेसम्म अचार लगाएको ओरेको मैले चाहिँ देखेको छुइनँ।
अब त त्यहाँ सुक्छ होला।
यो राम्रो चाहिँ देखिएन है, यो कटाइ चाहिँ एकदम यो 12 थरीको भयो, चाना पनि सानो ठुलो, खल्पी चाहिँ तर एकदमै मिठो भन्छ। अहिले यसको रेसिपी चाहिँ खत्रै हुन्छ।
अचार बनाएपछि देखाइदिनु।
अब यसलाई घाममा सुकाइदिन्छौँ हामी। ल हाम्रो काँक्रा चाहिँ रेडी भयो।
छतमा लगेर।
छतमा लगेर सर्लक्क यसले नुहाएको छ, तातो घाममा सुकाइदेऊ ल। लु यहाँ काँक्रा मजाले यहाँ घाम तापेर बसिरहेको छ। यसलाई नुहाइदिएको अनि घाममा तताइदिएको। अब मजाले भरे सुकेपछि यसलाई बट्टाभित्र हालिदिनु पर्छ। के गर्नुभएको भाउजू? तपाईँहरूको पनि फलिसकेछ नि ड्रागन फ्रुट्स, अझै फल्दै रहेछ त।
हाम्रो त के क्रेक्कको परिगएछ।
भाउजूहरूको पनि त्यस्तै छ, रोग लागेर। र त यसपालि पानी धन्नको यतिको भयो। यो सकेको बहिनी काटिदिएको हिजै उखालिदिएर नि।
हाम्रो चाहिँ यो काँक्रा चाहिँ घाममा सुकेर रेडी भइसक्यो, हामीले तल ल्याइसक्यौँ। अब छामीको रेसिपी हेर्नुहोस् है कसरी बनाउनुहुन्छ। छामी त सेफ हो नि, सेफ। छामी यो के को भन्नुहोस् त?
यो तोरीको मान्छे, तोरीको छोप,
तोरीको छोप है यो चाहिँ, तोरी भुटेर उ गर्नुभएको। अनि यो चाहिँ सुकेको खोर्सानी भुटेर पिसेको।
यो खोर्सानी भुटेर,
अनि त्यसपछि यो
यो मेथी।
मेथी पनि भुटेर पिसेको। अनि त्यसपछि यो छ, के हो छामी यो? जिरा धनियाँ जस्तो लाग्छ।
ए अँ जिराको धनियाँ भुटेको।
यो लास्टको चाहिँ जिरा धनियाँको धुलो है। यति धेरै हो।
यहाँ
मलाई थाहा छैन खल्पी बनाउनु, म पनि सिक्दैछु, खाने मात्रै हो कि म चाहिँ। यो चाहिँ के हो?
तेल र
मेथी
मेथी हो, के अरे बेसार।
बेसार, तेलमा मेथी पड्काएर अनि बेसार लगाएको है। अब यसलाई मजाले मोल्ने हेर्नुहोस् है। यो काँक्राको अचार पनि मिठो हुन्छ, खल्पी पनि बनाउनु पनि सजिलै छ भनौँ न, तर यो धेरै दिन टिक्दैन कि, अनि त्यही समस्या छ कि कति दुई दिनमै कस्तो गलिहाल्छ कि।
चलाएको 2 दिनमा बिग्रिन थाल्यो।
अनि मलाई त्यो चाहिँ अलिक मन पर्दैन, मलाई चाहिँ ठिक्क भएको मनपर्छ। अनि आज लगाएपछि हामी त भोलिदेखि खानु सुरु गरिहाल्छौँ।
भोलि त अलिक अमिलो हुँदैन, पर्सि चाहिँ
होइन, नअमिलैबाट खाने। नुन
नुन लगाएको
लगाउनु, ए सुरुमै लगाउनु भएको नि,
नुन भइसक्यो। अब
भित्रभित्र अलिक लागेको छैन होला।
पछि जान्छ नि अमिलो।
अब दसैँमा पनि यस्तो काँक्रा भेट्यो भने मैले चाहिँ मजाले खल्पी लगाउने हो होइन, अनि सुँगुरको पक्कु बनाउने हो। अनि सुँगुरको पक्कु र खल्पी त ओहो दसैँ भन्नु साथै एकदमै स्पेसल हो।
बेला दिदीलाई कति खान मन लागिसक्यो होला।
बिहा दिने नि एकदमै मिस गर्नुहुन्छ यो खल्पी त।
चाख्ने एउटा
होइन, अहिले नचाख्नु। मेरो अचार मध्येकै सबैभन्दा बेस्ट हो खल्पी। त्यसपछि किम्ची मनपर्छ है मलाई, किम्ची पनि अ काइन्ड अफ अचारै हो नि त।
यति गर्दा भयो भयो।
भएछ नि। अब यसलाई चाहिँ बट्टामा, यसमा चाहिँ धेरै पसे जस्तो छ भित्र हेर्नुहोस् त, तर छामीको त यहाँ धेरै थरी नत्र अरूले चाहिँ ठ्याक्क चार पाटे काट्छ नि त।
यस्तो सिक्छ अब सबैले,
लु लगाइदिनु छामी, ठिक हुन्छ होला है यो बट्टामा।
यस्तो सिक्ने भएन। खै अलिक ठिकै हुन्छ होला।
यो यता
खोर्सानी चाहिँ अलिक पिरो हुँदैन
होइन, ठिकै होस्, म त खोर्सानी धेरै पिरो खान सक्दिनँ। हाम्रो चाहिँ दसैँ सुरु भइसक्यो है भैयाहरू, खल्पी पनि लगाएको छ, कुखुरा पनि काटेको छ, खाएको छ है।
रे, भरिँदै नभरिने त रहेछ।
ए त्यही त, बट्टा सानो जस्तो लागेको थियो भरे त काँक्रा त ठिकै छ। ल अलिकति पुगेन। हाम्रो खल्पीको अचार पनि बनाएर रेडी भइसक्यो है। अब यस्तै यस्तै भिडियो आउँछ मेरो चाहिँ, साथ र सपोर्ट गर्नुभएकोमा thank you so much भन्न चाहन्छु। अनि सब्सक्राइब गर्नु बिर्सिनु भएको छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर पनि हजुरकै प्यारी सिर्जा राईलाई चाहिँ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। बाई।